साथीहरू, हामी चाहिँ अशोका आइसक्यो होइन। अलिकति हुन्छ नि त्यो, कति न सितैमा खेल्न आएको भाइ।
के हेल्प चाहियो म्याम तपाईँहरूलाई? एकदम ब्याड रिभ्यू
रिभ्यू अशोकामा अब के भन्ने र होइन, एकजना स्टाफले गरेर सबैलाई नराम्रो भन्न त मिल्दैन नि यसलाई। यो स्विमिङ पुलमा के भन्छ अरे, लुङ्गी बाँधेर खेल्नु मिल्दैन भनेर लाज लगाएर हिँड्दा। ओहो, मेरो त आँखा कस्तो रातो भएको भयो त। यहाँनिर कस्तो चरा खायो गर्मीमा हेर्नु न, यहाँ स्विमिङ गर्ने कति धेरै छ मान्छे। ठ्याक्क यहाँ चाहिँ हाम्रो प्रेसिडेन्सी रिसोर्ट छ। यो थिएन क्या, यो रिसोर्टहरू केही पनि थिएन हामी सानो सानो हुँदाखेरि। यहाँको आमको बगैँचा थियो, लिची। अनि साथीहरू मजा आयो। हेलो नमस्ते, अबि कस्तो देखेको। हेलो नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ म रजिना गुरुङको भिडियोमा। मलाई लाग्छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै अनि आरामै छु। चितवनको गर्मी त हजुरहरू यदि चितवन बस्नुहुन्न आएन भने चाहिँ हजुरहरू यो गर्मी महिनामा चितवन गर्मी चाहिँ कस्तो छ कि चितवनमा मरेर बाँच्नु भएको, त्यही भएर आज स्विमिङ गइदिनु लाग्यो साथीहरू। र हाम्रो भिडियोमा बस्दै गर्नु ल। ल जाउँ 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 जाउँ, चलो। सबिना कामबाटै आउँछ के। स्विमिङ गर्ने एक्साइटेड छौ तिमी? हँ? गाइस, हाम्रो गाडी आइसकेको छ। अब चाहिँ हामी आमालाई बाई भन्नु, आमालाई बाई भन्नु नि। खतरा स्टाइलले स्विमिङ हानिदिने ल। अब हामी हाम्रो नि फोटो खिच्दैन एउटा दुइटा बिस्तारै बेबी। यता हेर, यता हेर, यस्तो गर अनि यस्तो गर, हात फैलाएर। अनि यता नि हेरिदेऊ के स्विमिङ देखेर हेर्नु ल। बोला न। ए लामिङ पाक, त्यसरी नझुन्डी न, यता हेर ल, हँस मुसुक गर। यता हेर्दै त। त्योहरू हामी चाहिँ अशोका आइसक्यो होइन। अनि हामी चाहिँ यहाँ बार्गेनिङ गर्नेछु, किनभने यहाँ प्रेसिडेन्सी र अशोका छ कि, यो उतापट्टि प्रेसिडेन्सी यहाँ जुनमा सस्तो छ, हामी चाहिँ त्यहीमा जानेछौँ। अनि हामी यहाँ नजिकैको नि हो नि त, अनि यसो मिलाइदिनुहोस् न भनेर भन्छु होइन। लामिङ किन चलेको, आउनु। ए हजुर, ल हिँड। स्विमिङ लामिङ यहाँ बस न तिमी पैसा दिने हो, तिमीसँग पैसा छ? हो छ है। ल यहाँ हाम्रो कुरा मिलेन, हामी चाहिँ यहाँबाट गएको है। कस्तो रुखो खालको है मान्छे नि। यो मलाई मन परेन है, यो अशोकाको स्टाफ, यसको साउ कहाँ हो? स्टाफ यति रुखो हो कि
स्टफहरू कस्तो रुड अलि उ त्यो भए पनि हामीलाई नि अलिक
अँ भनेको अलिकति हुन्छ नि त्यो, कति न सितैमा खेल्न आएको भाइ, अरस्टो बोल्दा पनि है, बोल्दा पनि कसरी बोलेको क्या त्यसकोमा, त्यो सितैमा त्यसकै होटल जस्तो।
पर्छ मान्छे भनेको।
अँ के यिनीहरूलाई विदेश भएदेखि कति नेपालमा भएर मात्रै हो।
के हेल्प गरिदिउँ म्याम तपाईँहरूलाई? ए म्याम, म भन्छु के हेल्प चाहियो म्याम तपाईँहरूलाई? ए कस्ताको एकदम ब्याड रिभ्यू हो, मतलब
उता जाने हो त्यो रिभ्यू। हामी त नजिकै हो नि त भन्ने भए यहीँकै हो।
ब्याड स्टाफहरू छ एकदम, यहाँ कोही पनि नआउनु।
स्टाफहरू त होइन, यो स्विमिङवालामा बसेको त्यो मुर्दारलाई चाहिँ मैले मन परेन है। ओके साथीहरू, हामी चाहिँ यहाँ अशोकामा अलिअलि मिलेन होइन। अब ए के अरे अँ यहाँ प्रेसिडेन्सी आयो। ए साँच्ची प्रेसिडेन्सी आए साथीहरू, किनभने अशोकामा अब के भन्ने र होइन, एकजना स्टाफले गरेर सबैलाई नराम्रो भन्न त मिल्दैन। ल लामिङ, अब कस्ट्युम लाउनुपर्छ, तिम्रो कस्ट्युम छ नि, ल हिँड हिँड हिँड। ल ऊ बच्चाहरूको ए रमाइलो हेर्ने यसलाई। पख तिमीलाई म कस्ट्युम लगाइदिन्छु यहाँ।
गहिरो छ त नि, यहाँ छेउमा मात्रै गहिरो छैन कि। समात है नानीले पानी खायो। कमिङ। नयाँ तेरो बाउलाई नभिजाइ बिचरामा। भयो ल ल, हामी यहाँ बस्छ, अस्ति भिडियो गर्ने यहाँ बस्छ। ऊ यहाँ टेकाइदिने यसलाई। हेर हेर, यता आऊ, यता हेर त, डुब्छ। ए हेर त, तेरो छोरी गयो।
हम कैसे देखते हैं अब?
पोत्ने काँडा माछा जस्तो। मलाई कस्तो अनकम्फर्टेबल भयो यो। होइन, यो स्विमिङ पुलमा के भन्छ अरे, लुङ्गी बाँधेर खेल्नु मिल्दैन भनेर लाज लगाएर हैरान भयो त है।
ओके।
यिनीहरू त झन् टी सर्ट लगाएर खेल्न दिन्न खास गरी। उता यहाँको दाइहरूले केही भन्नु भएन है।
त्यो
भइ छोड्दै। खास चाहिँ हामीलाई चाहिँ अलिक अनकम्फर्टेबल हुने कि। म यहाँ यो लामो लगाएर यति लगाएर खेल्नले नि कम त लाज लाग्छ। लाउन चाहिँ मैले लामै लगाएँ, यहाँ चाहिँ खाली छ नि त, अनि मलाई कस्तो लाज लाग्छ। त्यही भएर म त भिडियो बनाउनु ऊ उहाँहरू
भ्लगमा आयो होला, सुन्यो होला ले।
के
ओ पानी पर्छ मोबाइलमा।
ला के भयो?
मेरो नानी हो कि पछाडिको। यी मैले यसलाई पुगेँ है।
मजा आएर यहाँ चाहिँ पानी चिसो रहेछ कि, ताजा ताजा पानी उहाँबाट झर्छ। उहाँ है गाइज, यहाँ चाहिँ एकदम फ्रेस पानी रहेछ, चिसो मजा। यहाँ चाहिँ योभन्दा उता चाहिँ यो छ, उता छेउमा 6 फिट, त्योभन्दा उता 7-8 फिटको छ त्यो उता चाहिँ। त्यही भएर कोही गएको छैन, सबैजना यतै खेलिराख्नु भएको छ।
ओए छन हात उयो न, हामी चाहिँ ला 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 ला।
ओहो साथीहरू, मैले यस्तो उल्टे सुल्टे हानेर पौडी खेल्दै थिएँ होइन, तर के गर्नु, मलाई अनकम्फर्टेबल भएर मैले त्यसरी अलिकति भिडियोमा देखाउनै पाएन।
अब हामी चाहिँ यहाँ खेल्यो, अब हामी चाहिँ अमेरिकाको बिचमा गएर खेल्छौँ।
के कस्तो सरम लागेर के भएको होला, के गर्नु नि, स्विमिङ कस्ट्युमै चाहिने रहेछ, अरू लाउन पाउन रहेछ। लुङ्गी लगाएर माथिबाट टी सर्ट लगाएर खेलिदिन्थ्यो भाइ।
मैले देखेको थियो दुईटा कट्टु
कहाँ यहाँ पाउँदैन अरे के?
म सालुङको यता घर।
ए उहाँ त पाइहाल्छ नि नानी घन्टा त, तिमी चुप लगाएर खेल न। जानु नजिक, केही गर्दैन न, धेरै नजिक चाहिँ नजाऊ, केही गर्दैन के, धेरै नजिक चाहिँ हजुर होइन, धेरै नजिक नजाऊ न, झन् डरायो भने टोक्छ नि त बेबी।
हजुर, कसको मोबाइल? कसको मोबाइल मम्मी?
आन्टीको
आन्टी, मम्मी मलाई।
मजा आयो। मेरो त आँखा कस्तो रातो भाँस भयो त। उ यहाँनिर कस्तो चरा खायो के, धेरै पौडी खेलेर।
छ्या, कस्तो दबङ दबङ देख्यो यार।
यता देख्यो यार। कस्तो भयो साथी हो आजको दिन?
राम्रो भयो, जानै मन लागेन।
कस्तो भयो?
राम्रो भयो कि कपाल कस्तो भयो?
कस्तो जाने मन लागेन।
अघि नै हामी खेल्नुसम्म है, अघि नै हामी खेल्नसम्म घामै लागेको थिएन, अहिले चाहिँ घाम लागेर हेर नि त। ल अब निस्केको। कस्तो नराम्रो कालो मान्छे त पानीमा धेरै गऱ्यो भने झन् निलो पो भइसक्यो।
यहाँ
अब चाहिँ हामी यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। ए आमामा कति धेरै मान्छेहरू है। महानी क्या राम्रै भए। प्रिस्किला, अ प्रिस्किला, आमै आमै। आमा फेरि त्यस्तै के वान्स मोर भन्ने। यता हेर, सानो बहिनीहरू छ माथि तल। वाउ, ओहो कस्तो खतरा खेलिदिएको भाइ लामिङ। वाउ, जलपरी हो क्या हो लामिङ त, लामिङ जलपरी। ल साथीहरू, यहाँबाट हामी बिदा हुन लाग्यो। म चाहिँ यस्तो खतरा खतरा स्टाइलले पौडी खेलेको थिएँ कि ऊ यो छ नि कता हो, कताबाट यहाँ त देखेको छैन। ऊ त्यहाँबाट यस्तो डेन्जर डेन्जर हाम फाल्यो कि म चारचोटि हाम फाल्यो, आँखाले रातो भयो। आज हामी अशोका गएर चाहिँ मुड अफ भएर आएको थिएँ, तर यहाँ प्रेसिडेन्सी आएर चाहिँ फेरि मुड अन गरेर जाँदैछु घर। कति राम्रो फुलेको है यहाँ फुल। खोइ आमा छोरी आएन? हाम्रो गाडी कहाँ हो? ल त साथीहरू, धेरै टाढा होइन हाम्रो यो घर, यहाँबाट त्यस्तै 3 किलोमिटर उता होला। ट्याक्क 3 किलोमिटर आउने बित्तिकै ठ्याक्क यहाँ चाहिँ हाम्रो प्रेसिडेन्सी रिसोर्ट छ। अनि साथीहरू, पहिला हामी जुगेडी स्कुल हिँड्दै हिँड्दै जान्थ्यौँ नि, त्यो पहिले गाडी नभए बेला होइन, यहाँ पुरै यो थिएन क्या, यो रिसोर्टहरू केही पनि थिएन। हामी सानो सानो हुँदाखेरिमा यहाँको आमको बगैँचा थियो, लिची र आमको बगैँचा। एकचोटि जहिले नि लिची र आँप चोरेर खाने कि हामी। म त सक्थेन, दाइहरूले चोर्ने अनि तिनीहरू त भाग्ने। एकचोटि त मलाई समाइदिएर भाइ यहाँ के।
ए हामी त कति चोर्थ्यो कति चोर्थ्यो नि।
यस्तो यादहरू छ, तर अहिले यस्तो यस्तो रिसोर्ट बनिसक्यो।
डेडली। यस।
पहिला हामी यस्तो चोरेर खान्थ्यौँ कि मान्छे लगाउँथ्यो, भागेर आउँथ्यो।
एउटै चिज नरमाइलो भयो, सालीहरूले मलाई फोटो खिच्ने बेला बोलाएन सँगै।
न म हामीले फोटो खिचेन कि।
हामीले फोटो खिचे होइन, पौडी खिचे, पौडी खेले खेले यहाँ।
के हो दिपा त हिरो पनि देखिन त। के फेरि कालो भइगयो अरे जाँदैछ। ओके, हाम्रो ऊ चाहिँ हाम्रो ड्राइभर, पर्सनल हाम्रो ड्राइभर हो उहाँ पनि।
पर्सनल हो है। हाम्रो त ड्राइभर त पर्सनल त
ल
आफ्नै पुसेको गाडीमा
मजा आयो आजको दिन पनि साथीहरू, मजा आयो।
एकदम बब्बाल।
हल्का उतापट्टि गएर मजा भएको थियो, यता आएर मजा भयो।
तर मेरो नानीलाई नि एकदम रमाइलो भयो आज, एकदम त्यही भएर खुसी लागिरहेको छ। रमाएको थियो आज, एकदम खुसी लाग्यो।
ओके गाइस, हाम्रो यहाँबाट अब धेरै होइन, अब त्यस्तै 5-10 मिनटपछि हाम्रो घर आउँछु।
ओए, अर्कोचोटि आउँदा चाहिँ एउटा नानीलाई के असिस्टेन्ट ल्याउनुपर्छ एउटा।
गाइस, यो चाहिँ हाम्रो मदन भण्डारी हो। हाम्रो घर चाहिँ मदन भण्डारीको छेउछाउ हो। मदन भण्डारी चाहिँ सबैले चिन्नु भएकै होला। यहाँ अब नयाँ पार्क बन्दैछ, खतरा खतरा, यहाँ घुम्ने ठाउँ।
पौडी खेल्न नजान्ने मान्छेले आयो भने त नानी हेरेर बसिरहन्छ नि त।
मान्छे कस्तो राम्रो देखेको आज।
सिनै राम्रो छ त, हरियाली चारैतिर डाँडा काँडा।
हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो हरियाली। आजभोलि जताततै ग्रिनी ग्रिनी भएको छ कि यो पानी पर्ने मौसम भएर। अनि के साथीहरू, आजको दिन चाहिँ अति नै रमाइलो भयो, त्यही भन्न चाहन्छु। र जो जतिले मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरूलाई चाहिँ म हृदय खोलेर धन्यवाद भन्न चाहन्छु। ल धन्यवाद छ तपाईँहरूलाई। अनि साथीहरू प्लिज मलाई चाहिँ सपोर्ट गरिदिनु होला यसरी नै। जो जतिले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो यसरी नै जुनै भिडियो पनि हेरिदिनु न ल। अनि सब्सक्राइब के सब्सक्राइब, त्यो सब्सक्राइब ट्याक, त्यो गाह्रो छैन कि धेरै त्यो गर्नलाई। सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, मलाई माया ममता गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त धन्यवाद।